उपचारका क्रममा भारतको नयाँ दिल्लीस्थित गंगाराम अस्पतालमा निधन भएका नायक श्रीकृष्ण श्रेष्ठको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। श्रीकृष्ण श्रेष्ठलाई अन्तिम श्रद्धाञ्जली दिन आर्यघाटमा नेपाली चलचित्र क्षेत्रका कलाकार, सर्वसाधारण र राजनीतिक दलका नेताहरू पनि पुगेका छन्। दिल्ली काठमाडौँ नियमित उडानबाट 3:15 बजे श्रेष्ठको पार्थिव शरीर काठमाडौँ ल्याइएको थियो। अन्तिम श्रद्धाञ्जलीका लागि उनको पार्थिव शरीरलाई तिनकुने माइतीघर सिंहदरबार हुँदै प्रज्ञा भवन लगिए पनि सुरक्षाका कारण श्रद्धाञ्जलीका लागि प्रज्ञा भवनमा राखिएन। नायक श्रीकृष्ण श्रेष्ठलाई श्रद्धाञ्जली दिन हजारौं मानिसहरू शव र्यालीमा सहभागी थिए। प्रज्ञा भवन श्रद्धाञ्जली दिन उप प्रधानमन्त्री वामदेव गौतम, सरकारका प्रवक्ता मिनेन्द्र रिजाल, ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, कंग्रेस नेता अर्जुन नरसिंह केसी, राप्रपा अध्यक्ष पशुपति शमशेर राणा लगायतका नेताहरू पुगेका थिए। 2045 सालमा चलचित्र भुमरीबाट अभिनय यात्रा थालेका श्रीकृष्णले 100 भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्।